नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपालमा बाघ संरक्षणको उपलब्धिसँगै यसको व्यवस्थापनको चुनौती लगायत विषयमा संरक्षणकर्मी एवं युएसएडका जल जंगल जैविक विविधता संरक्षण प्रमुख डाक्टर बाबुराम लामिछानेसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि संरक्षणकर्मी डाक्टर बाबुराम लामिछाने हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर लामिछाने, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। नमस्ते सम्पूर्ण श्रोताहरूमा।
आम बुझाइमा बाघलाई निकै आक्रामक र घातक जनावरको रूपमा हेरिन्छ। खासमा के बाघ त्यस्तै प्रकृतिको जनावर हो?
यो चाहिँ अलिकति हाम्रो बुझाइको कमी जस्तो लाग्छ। मैले लामो समय बाघ संरक्षणमा बाघसँगै लागि धेरै काम गर्ने क्रममा चाहिँ बाघलाई एकदमै भद्र, लजालु, जङ्गलमा चाहिँ एउटा संरक्षकको रूपमा रहने एउटा महत्त्वपूर्ण प्रजातिको रूपमा पाएको छु। जसरी चाहिँ बाघलाई एउटा आक्रामक प्रजातिको रूपमा व्याख्या गरिएको छ, उसको एउटा शिकारी प्रवृत्ति त छ, उसले शिकार गरेर आफ्नो जीवन चलाउनुपर्छ, आफ्नो उसको जसरी उसले चाहिँ अरू जनावर मारेर चाहिँ आफू बाँच्नुपर्छ, तर उसले जथाभावी मार्दै हिँड्दैन। उसले पनि एउटा डिसिप्लिनमा, एउटा अनुशासनमा बसेर चाहिँ आफ्नो जीवन चलाइरहेको हुन्छ र त्यो कुरा चाहिँ हामीले सम्पूर्ण सर्वसाधारणमा चाहिँ बुझाउन नसकेको जस्तो चाहिँ लाग्छ मलाई।
त्यसो हो भने समग्र इकोसिस्टममा बाघको महत्त्व चाहिँ के हुन्छ?
बाघ यसै पनि यो खाद्य श्रृङ्खलाको चाहिँ माथिल्लो तह भन्छौँ हामीले, मांसाहारी प्रजाति हो, टप प्रिडेटर भन्छौँ अङ्ग्रेजीमा, टप कार्निभर। र त्यो प्रजाति हुनको लागि चाहिँ यो यसै पनि थोरै सङ्ख्यामा, कम घनत्वमा चाहिँ यसको सङ्ख्या रहेको हुन्छ र यो रहनको लागि अरू धेरै चिजहरूले चाहिँ उसलाई सपोर्ट गर्नुपर्ने, उसलाई चाहिँ सहयोग गर्नुपर्ने। जस्तो एउटा बाघ बाँच्नको लागि कम्तीमा पनि 500वटा चाहिँ चित्तल अथवा हरिण प्रजातिका चाहिँ जनावरहरू हुनुपर्छ भनिन्छ। त्यो भनेको हरिण जत्रो साइजको 500वटा भयो भने त्यसबाट चाहिँ कम्तीमा 10% जति बाघले खायो भने पनि त्यसको सङ्ख्या चाहिँ घट्दैन। भन्नाले त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ त्यो अरू जनावरहरू संरक्षणमा, त्यस्तै गरी त्यो जनावरहरू बाँच्नको लागि त फेरि ठुलो क्षेत्र चाहियो, त्यो क्षेत्र अनि त्यस्तै गरी त्यो क्षेत्रमा त्यो जङ्गलमा चाहिँ जुन पारिस्थितिकीय प्रणालीको एउटा व्यवस्था भएको हुन्छ, हामीले झट्ट हेर्दाखेरि सबै कुरा एउटा एउटा रूपमा हामीले पाइरहेका हुन्छौँ, वातावरणीय सेवाहरू पाइरहेका हुन्छौँ। त्यो कुरा चाहिँ बाघ हुनुले त्यसलाई एउटा ब्यालेन्समा राख्न, त्यसलाई चाहिँ एउटा सन्तुलन कायम गर्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। बाघ भएको क्षेत्रमा त्यहाँको प्राकृतिक अवस्था र नभएको क्षेत्रको प्राकृतिक अवस्था हेर्दा नै पनि त्यो चाहिँ फरक भेट्न सकिन्छ। जस्तो हामीले हाम्रो तराईकै कुरा गर्ने भने चितवनदेखि पश्चिमको जुन जङ्गल क्षेत्र र त्यसमा भएको, त्यसबाट आउने पानीको स्रोत लगायत चुरेको चाहिँ संरक्षणको कुरा र त्यही कुरा चाहिँ पूर्वी तराई जहाँ बाघ नभएको क्षेत्रको छ, त्यो क्षेत्रमा भएको चुरेको अवस्था, पानीको अवस्थाको तुलना गऱ्यौँ भने पनि बाघको महत्त्व अथवा बाघ संरक्षणको लागि छुट्याइएका यो वन क्षेत्रको र त्यसमा एउटा जुन सन्तुलन कायम भएको छ त्यसको फरक पनि प्रष्ट रूपमा देख्न सकिन्छ। त्यो हिसाबले हेर्दाखेरि बाघ संरक्षण गर्नु भनेको मानव हितको लागि पनि एउटा महत्त्वपूर्ण पाटो हो र यो सम्पूर्ण जगतकै, सम्पूर्ण यो पारिस्थितिकी प्रणालीको स्वास्थ्यको लागि चाहिँ यसको महत्त्व हुन्छ।
तपाईँले भन्नुभएको कुरा अनुसार चाहिँ बाघलाई मात्र बचाउन सकियो भने अरू धेरै प्रजातिलाई स्वत बचाउन सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन?
अफकोर्स हुन्छ। जस्तो एउटा बाघ को लाई रहनको लागि भाले बाघको हामीले 25देखि 60 वर्ग किलोमिटर भन्छौँ भने पोथी बाघको 15देखि 40 वर्ग किलोमिटर। त्यो त्यत्रो ठुलो क्षेत्रमा अरू धेरै जनावरहरू चाहिँ यसै पनि रहन सक्छन्, स्वतः रूपमा चाहिँ उनीहरूको चाहिँ जीवन चल्न सक्छ। र बाघ एउटा त बाघलाई सस्टेन गर्न अथवा बाघको संरक्षण गर्नकै लागि पनि अरू धेरै प्रजातिहरू त्यो क्षेत्रमा आवश्यक पर्छ।
धेरै ठाउँबाट बाघ लोप हुनुको मुख्य कारण भनेकै त्यहाँ चाहिँ आहारा प्रजातिहरू नभएर हो। भनेपछि त्यो बाघकै आहारा प्रजाति नै 8-10वटा प्रजातिहरू त बाघको आहारा प्रजाति नै हुन्छन्। त्यो आहारा बाहेकका अन्य प्रजाति भने बाघ हुँदाखेरि बाघसँगै बस्ने अन्य मांसाहारी प्रजाति, त्यस्तै गरी बाघले खाने आहारा प्रजाति र बाघसँग सँगसँगै बस्ने अन्य धेरै प्रजातिहरूको संरक्षण चाहिँ सम्भव हुन्छ। त्यो हिसाबले हेर्दाखेरि बाघ संरक्षण भनेको अङ्ग्रेजीमा एउटा भनाइ पनि छ, save one for save all, अथवा एउटालाई जोगाएर धेरैलाई जोगाउँ भन्ने पनि एउटा भनाइ छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै सही पनि हो।
नेपालले बाघ संरक्षणमा जुन खालको उपलब्धि हासिल गरेको छ त्यसका लागि के आहारा प्रजातिको घनत्व पनि नेपालको वन जंगलमा बढ्दै जानुको कारण चाहिँ बाघको सङ्ख्या बढ्दै गएको हो भनेर चाहिँ सामान्य अर्थमा चाहिँ बुझ्न मिल्छ कि मिल्दैन?
एकदमै महत्त्वपूर्ण कुरा र यो बाघको इकोलोजीको हिसाबले पहिलो एउटा आधारभूत कुराको बारेमा यहाँले राख्नुभयो। बाघ संरक्षण गर्ने भनेको चाहिँ बाघको आहारा प्रजातिको संरक्षण, बाघको वासस्थानको संरक्षण र बाघलाई अनावश्यक अथवा चोरी सिकारीबाट जोगाउने र त्यस्तै गरी बाघको अकालमा मृत्यु हुनबाट रोक्ने, यी कुराहरू गर्नुपर्छ। त्यसमा पनि सबैभन्दा पहिलो कुरो भनेको आहारा हो। आहारा प्रजाति राम्रो अवस्थामा भयो र आहारा प्रजातिलाई सँग चाहिँ सुरक्षित रूपमा चाहिँ उसले आफ्नो आहारा खान पायो भने पनि बाघको धेरै अरू संरक्षणका अरू पाटोहरू चाहिँ व्यवस्थापन हुन जान्छ। त्यो हिसाबले हेर्दाखेरि पहिलो कुरा त बाघको लागि क्षेत्र चाहियो, वासस्थान चाहियो र त्यो वासस्थानमा पर्याप्त मात्रामा आहारा चाहियो। त्यो हिसाबले नेपालले जुन बाघ संरक्षणमा उपलब्धि हासिल गरेको छ, करिब 3 गुणा बाघको सङ्ख्या चाहिँ पुर्याउन सकेको छ 2009 को चाहिँ बेसलाइनको आधारमा। त्यो हासिल गर्नुमा चाहिँ यी दुई तिनवटा कारणमा काम गरेको, नेपालले काम गरेको हिसाबले चाहिँ त्यो सम्भव भएको हो र त्यसमा आहाराको चाहिँ एकदमै ठुलो महत्त्व रहेको छ। आहारा प्रजातिहरूको चाहिँ एकदमै ठुलो महत्त्व रहेको छ यसमा।
त्यसो हो भने हाम्रो वन जंगल खास गरी राष्ट्रिय निकुञ्जहरूमा बाघको सङ्ख्या कति उचित हुन सक्ने हो अनि नेपालको वन जंगलले कति बाघ थेग्न सक्छ?
यो पनि एउटा अहिले नेपालमा एकदमै उठिरहेको एउटा कति हामी सधैँ बाघ बढाउँदै जाने अथवा बाघको सङ्ख्या चाहिँ सधैँ बढ्दै जान सक्छ त भन्ने खालको एउटा चासो, आम चासो पनि छ। त्यसमा पनि म यो आहारासँगै जोड्न चाहन्छु। पहिलो कुरा बाघ कति कुन क्षेत्रमा कति रहन सक्ने भन्ने कुरा, त्यसमा कति आहाराको घनत्व छ भन्ने कुराले पहिलो चाहिँ उसले निर्धारण गर्छ भने त्यसपछि त्यो आहारासँगै बाघको आफ्नो सोसल हुन्छ, उनीहरूको सामाजिक के भन्छ स्ट्रक्चर भन्छौँ हामीले, सामाजिक मान्छेको समाज जस्तै बाघको पनि एक हिसाबको समाज हुन्छ। त्यसमा भाले बाघ र भाले बाघ अथवा पोथी बाघ र पोथी बाघ सँगसँगै बस्न सक्दैनन्, उनीहरूको आफ्नो क्षेत्र निर्धारण गरेर बस्ने हुन्छन्। त्यो कुराले चाहिँ निर्धारण गरेको हुन्छ। तर त्यो बाघकोले कति क्षेत्र ओगट्ने भन्ने कुरा पनि बाघको आहारा प्रजातिमा भर पर्ने हुन्छ। जस्तो बाघ एकदमै आहारा प्रजाति एकदमै थोरै हुने, अब बाघ त एसियाको धेरै देशमा पाइन्छ, त्यो मध्ये रसिया पनि एउटा हो। त्यसको यो साइबेरियन एरिया एकदमै चिसो हुने ठाउँमा, आहारा एकदमै कम हुने ठाउँमा बाघको घनत्व भनौँ एउटा बाघलाई चाहिँ 500 वर्ग किलोमिटर क्षेत्रसम्म रहेको पाइएको छ भने हाम्रो मैले अघि नेपालको चितवनको कुरा गर्दाखेरि 15 वर्ग किलोमिटरसम्म उसले आफ्नो क्षेत्रमा बस्ने गरेको पाइएको छ। त्यो भनेको आहारा प्रजाति धेरै भएको चितवन, बर्दिया जस्तो क्षेत्रहरूमा थोरै क्षेत्रमा धेरै बाघ पनि रहन सक्ने भए, तर आहारा प्रजाति कम भएको क्षेत्रहरूमा चाहिँ एउटै बाघ पनि ठुलो क्षेत्रमा जानुपर्ने भयो आहाराको खोजीमा। त्यो हिसाबले हेर्दा चाहिँ यो आहारा चाहिँ एउटा आधारभूत देखिन्छ भने आहारासँगै अन्य उसका चाहिँ जीवनचक्रमा जोडिएका कुराहरूले चाहिँ निर्धारण गर्छ। अब नेपालको कुरा गर्दाखेरि नेपालको सबै वन क्षेत्रमा बाघ उत्तिकै मात्रामा छैन। अहिले बाघ पाइने क्षेत्र भनेको यो तराईको बागमतीभन्दा पश्चिमको तराई र चुरे क्षेत्रमा पाइन्छ भने केही फाटोफुट्टो रेकर्डहरू चाहिँ अब महाभारत क्षेत्रमा र पूर्वमा इलाममा पनि एउटा रेकर्ड चाहिँ भएको छ। अब त्यो अहिले भएको क्षेत्रमा हेर्ने हो भने जुन नेपालले चाहिँ 250 को लक्ष्य राखेर बाघको संरक्षण सुरु गरेको थियो, त्योभन्दा अझै बढी मात्रामा बाघ रहन सक्ने चाहिँ हाम्रो अहिले रहेको आहारा सरी यो क्षेत्रको हिसाबले चाहिँ देखिन्छ। तर अब त्यसमा अर्को महत्त्वपूर्ण पाटो भनेको त्यही हो, आहारा प्रजाति चाहिँ सबै ठाउँमा उत्तिकै छैन। निकुञ्ज आरक्षहरूमा अलि धेरै मात्रामा आहारा प्रजातिहरू छ भने त्योभन्दा बाहिरको वन क्षेत्रहरूमा यो करिडोरहरूमा अथवा हाम्रो यो जैविक मार्गहरू भन्छौँ त्यसमा पनि राम्रै सङ्ख्यामा छ। तर त्यहाँभन्दा बाहिरको अन्य वन क्षेत्रहरूमा आहारा प्रजाति बाघले खाने चित्तल, बँदेल, जरायो जस्ता प्रजातिहरू चाहिँ कम मात्रामा रहेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो अब ठ्याक्कै यति नै भनेर अनुमान गर्न चाहिँ अब यो सबै ठाउँको आहारा प्रजातिको अवस्था हेरेर मात्रै गर्न सकिन्छ। तर अहिलेको जुन 300 प्लस बाघ छन्, त्यो 355 हाम्रो अहिलेको इस्टिमेट गरेको छ, त्यो बाघ चाहिँ अहिलेको आहारा प्रजातिले अझै पनि योभन्दा थप बाघ चाहिँ आहारा प्रजातिकै आधारमा भन्दा चाहिँ रहन सक्ने देखाएको छ। हाम्रो चितवनको अध्ययन, बर्दियाको अध्ययन हेर्ने हो भने करिब 300 प्लस बाघ चाहिँ चितवन र बर्दियाको निकुञ्ज क्षेत्र, चितवन बर्दिया र चितवन पर्सा र बाँके बर्दियामा रहन सक्छन् भन्ने चाहिँ देखाएको छ। तर त्योभन्दा बाहिरका अन्य धेरै क्षेत्रहरू पनि छन् जहाँ बाघ चाहिँ अहिले उपस्थित छन् र अझै पनि त्यसमा चाहिँ बाघको आहारा प्रजाति राम्रो हुने हो भने बाघको चाहिँ रहन सक्ने अवस्था देखाएको छ।
भनेको अहिलेको अवस्था हेर्दा अझै पनि नेपालमा बाघको सङ्ख्या चाहिँ वृद्धि हुन सक्छ अबको केही वर्षभित्र?
हजुर, यो विषयमा चाहिँ मैले पहिला पनि एउटा आर्टिकल पनि लेखेर यो प्रश्न पार्न खोजेको थिएँ, के भने बाघको सङ्ख्या वृद्धि गर्नको लागि नेपालले कुनै अप्राकृतिक हुन्छ नि, अब कुनै प्रजनन गरेर त्यो प्रजननबाट चाहिँ नयाँ बाघ ल्याएको हिसाबले हजुर त्यसरी गराएको
कृत्रिम तरिका भनेर बुझौँ, कुनै कृत्रिम तरिकाबाट चाहिँ बढेको त होइन नि।
होइन, हामीले खालि गरेको भनेको बाघको क्षेत्र जुन छ त्यो क्षेत्र सुरक्षित गर्ने, त्यसको लागि हाम्रो निकुञ्ज आरक्षण, त्यसपछि अब नेपालको त हाम्रो सुरक्षा निकाय नै खटिएर चाहिँ यो संरक्षण गरिरहेको छ। त्यसपछि बाघलाई यो समुदायबाट हुने खालको क्षति पहिला चाहिँ विष हालेर मार्ने, प्रतिशोधबाट मार्नेहरू एकदमै धेरै थियो भने अहिले त्यो चाहिँ कम भएर त्यसलाई रोकिएको र त्यससँगै बाघको चोरी सिकारीमा जुन खालको चाहिँ पहिला थियो त्यसलाई चाहिँ नियन्त्रण गरेको। त्यो हुँदाखेरि अनि आहारा प्रजाति, त्योसँगै आहारा प्रजातिको पनि वासस्थान व्यवस्थापन कामहरू गर्दाखेरि बाघको सङ्ख्या बढ्न गएको हो। र त्यो बाघको सङ्ख्या बढ्ने कुरा चाहिँ हामीले त्यसलाई नियन्त्रण गर्ने भन्ने खालको चाहिँ हुँदैन जस्तो लाग्छ। यसको यो आहारा प्रजाति रहन्जेल र क्षेत्र रहन्जेलसम्म चाहिँ बाघको सङ्ख्या चाहिँ बढ्दै जान्छ। तर अब कतिसम्म बढ्ने भन्ने लिमिट चाहिँ त्यही एउटा त क्षेत्र, त्यसपछि आहाराको कुरा र बाघको आफ्नो आफ्नो यो आनी बानी हुन्छ, एक क्षेत्र बनाएर बस्ने टेरिटोरी, त्यसले चाहिँ निर्धारण गर्छ। र त्यो निर्धारण गर्ने हेर्दाखेरि अझै पनि बाघको सङ्ख्या चाहिँ बढिरहेको हुनसक्छ। अझै हाम्रो यो जुन 355 बाघ भन्छौँ त्यो त 2022को गणनाको आधारमा आएको हो, त्यति बेलाको सर्वेको आधारमा आएको हो। त्यस पछाडिका समयमा पनि बाघ संरक्षणको र अथवा यो बाघबाट हुने जुन क्षति छ त्यसलाई कम गर्ने खालका कामहरू त भइरहेका छन्। त्यो हिसाबले हेर्दाखेरि बाघको सङ्ख्या अझै बढेको हुन सक्ने चाहिँ मेरो चाहिँ अनुमान रहेको छ।
तपाईँहरूले गरिरहनु भएको अध्ययनले चाहिँ के भन्छ? कुनै वासस्थानले थेग्न सक्ने चाहिँ जनावर अथवा भनौँ अहिले आज हामीले बाघको कुरा गरिरहेका छौँ भने बाघको सङ्ख्याको अनुमान गर्ने त्यस्तो कुनै वैज्ञानिक टुल्सहरू चाहिँ हुन्छ कि हुँदैन?
मैले भनिहालेँ हुन्छ। त्यसको लागि हामीले अध्ययनहरू पनि म आफू पनि सहभागी भएर खास गरी अब निकुञ्ज विभाग, त्यस्तै गरी अन्य विश्वविद्यालयहरूको र संस्था यसमा काम गर्ने सङ्घ संस्थाहरूको संयुक्त प्रयासमा चाहिँ यो प्रयासहरू भएका छन्। मैले अघि उदाहरण दिएँ, चितवनको 2019मा गरिएको अध्ययनले त्यहाँ भएको त्यति बेलाको आहाराको आधारमा 170 प्लस बाघ चाहिँ चितवन र पर्साको निकुञ्ज क्षेत्रमा रहन सक्छन् भन्ने देखाएको छ आहाराको आधारमा मात्रै। तर निकुञ्जभन्दा बाहिरको मध्यवर्ती क्षेत्र, जैविक मार्ग समेत जोड्ने हो भने त्यो सङ्ख्या अझै धेरै हुन्छ। त्यस्तै गरी बर्दियामा पनि बर्दियाको र बाँकेको जुन हाम्रो निकुञ्जको क्षेत्र छ त्यो भित्रको आहारा प्रजातिको आधारमा हेर्दा 161 बाघ रहन सक्छन् भनेर हाम्रो अध्ययनले देखाएको छ। तर त्यो अध्ययन दुइटै अध्ययनहरूको म आधार भन्नुपर्दा आहारा प्रजातिको सङ्ख्या कति छ, त्यसमा घनत्व कति छ र अर्को कुरा बायोमास, जस्तो आहारा प्रजाति पनि सङ्ख्या मात्रै धेरै भएर भएन, एउटा प्रजाति चाहिँ 50 किलोको छ, चित्तल छ अथवा हरिण भन्छौँ हामीले, अर्को प्रजाति छ जरायो जुन चाहिँ 200 किलो हुन्छ भने एउटा चित्तल भनेको त चारवटा चित्तल भनेको एउटा जरायो बराबर हुन्छ। त्यो हिसाबले पनि हामीले बायोमास भन्छौँ, त्यसको चाहिँ कति मात्रामा उ छ त भन्ने हिसाबले पनि हेर्छौँ। भन्दाखेरि त्यो दुइटै आधारमा हेर्दाखेरि बाघको लागि अहिले जुन उ छ त्यो आधारमा चाहिँ हामीले अनुमान गर्न सकिन्छ। तर त्यो कुरा पनि फेरि आहारा प्रजातिको पनि सङ्ख्या कति हुने भन्ने कुरा अर्को कुरा छ। त्यो वासस्थान, हामीले वासस्थान कस्तो व्यवस्थापन गरिरहेछौँ, त्यसमा चाहिँ कतिको उनीहरूलाई खाने न्युट्रिसियस घाँसको होला अथवा पानीको व्यवस्था होला, अनि उनीहरूलाई आहारा प्रजातिलाई चाहिँ पनि शिकार नगर्ने, त्यसलाई चाहिँ सङ्ख्यामा चाहिँ कमी नआउने हिसाबले चाहिँ त्यसलाई सुरक्षित गरिएको छैन छ कि छैन, यी कुराहरूले त्यसमा निर्धारण गर्छ। त्यो भएर यो धेरै कुरा यो क्यारिङ क्यापासिटी भनेर अङ्ग्रेजीमा भनिन्छ, जुन कति मात्रामा कुनै जनावर रहन सक्छ भन्ने त्यो कुरा चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ। त्यो भएर मैले ठ्याक्कै यति सङ्ख्या भनेर भन्न गाह्रो हुन्छ भन्न खोजेको चाहिँ त्यो हिसाबले
हजुर हजुर, तपाईँहरूले बर्दिया र बाँकेमा त त्यस्तै खालको अध्ययन पनि गर्नुभएको थियो नि होइन, इकोलोजिकल क्यारिङ क्यापासिटीको सन्दर्भमा?
हो। हामीले गरेका थियौँ। त्यो चाहिँ इकोलोजिकल क्यारिङ क्यापासिटी मैले अघि दिएको उदाहरण बाँके बर्दिया र चितवन पर्सा दुइटै क्षेत्रमा गरेका थियौँ र अर्को शुक्लाफाँटामा को लागि पनि हामीले अध्ययन चाहिँ अगाडि बढाइरहेका छौँ। तर त्यो अध्ययनले इन्डिकेट गर्छ हामीलाई अहिलेको हामी कुन कसरी अगाडि बढिरहेका छौँ, हाम्रो अवस्था कस्तो छ, अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ इन्डिकेट चाहिँ गर्छ। तर यसले चाहिँ निर्धारण चाहिँ गर्दैन। मैले यहाँलाई प्रस्ताउन अथवा श्रोताहरूलाई प्रस्ताउन खोजेको चाहिँ आहारा प्रजाति र त्यसको वासस्थानका अवस्था अथवा वासस्थानको हामीले राम्रोसँग त्यसको चाहिँ व्यवस्थापन गऱ्यौँ भने अझै पनि सङ्ख्या बढ्ने अवस्था चाहिँ रहन सक्छ। त्यो भएर त्यो जुन हामीले अध्ययन क्यारिङ क्यापासिटीको अध्ययन गऱ्यौँ त्यो चाहिँ त्यति बेलाको आहारा प्रजातिको आधारमा गरिएको र त्यो त्यति बेलाको आहारा प्रजातिमा हामीले सुधार गर्न सक्यौँ भने बाघको सङ्ख्यामा पनि सुधार गर्ने अवस्था रहन्छ। मैले चाहिँ त्यो कुरा प्रस्ताउन खोजेको।
हजुर, अब यो विषयपछि अहिले सबैभन्दा चिन्ताको रूपमा लिएको चाहिँ बाघ र मानव बीचको जुन द्वन्द्व छ नि, यो द्वन्द्व चाहिँ समस्या बन्न सक्छ भनेर भनिएको छ। तपाईँहरूले पनि यसमा चाहिँ निकै धेरै अध्ययन गर्नुभएको छ। खासमा बाघ र मानव बीचको द्वन्द्वको कारण चाहिँ के हुने रहेछ?
यसमा दुईटै पाटो छ। एउटा पाटो चाहिँ अब हाम्रो मानवीय क्रियाकलापहरू, हामीले कसरी जङ्गलमा गएर आफ्नो क्रियाकलाप गरिरहेछौँ भन्ने, र अर्को चाहिँ बाघको अवस्था होइन। बाघलाई हामीले झट्ट हेर्दा मैले सुरुमा पनि भनेको थिएँ, एउटा चाहिँ लजालु, आफ्नो एउटा अनुशासनमा बस्ने मान्छे, बाघको आहारा कहिल्यै पनि होइन, मान्छे खोज्दै कहिले पनि हिँड्दैन बाघले। तर पनि घटनाहरू घट्नुको कारणमा चाहिँ एउटा चाहिँ बाघ आफै पनि अशक्त भएर, बुढो भएर, कमजोर भएर अथवा अर्को बाघसँगको छ नि फाइट हुन्छ, यिनीहरूको टेरिटोरियल फाइट भन्छ, आफ्नो क्षेत्रको लागि चाहिँ एक आपसमा चाहिँ जुझ्ने, त्यो गर्दाखेरि घाइते भएर त्यस्तो हुँदाखेरि बाघले चाहिँ सजिलो प्रेको अथवा उसले खानको लागि चाहिँ सब अरू जनावर मार्न नसकेको अवस्थामा मान्छेलाई एट्याक गरेको देखिन्छ अथवा गाईबस्तुलाई एट्याक गरेको अलिक गाउँतिर आएको देखिन्छ कहिलेकाहीँ होइन, तर गाउँभित्रै आएर एट्याक गरेको चाहिँ एकदमै कम छ। अनि अर्को अवस्था भनेको मान्छे हाम्रो अब खास गरी समुदाय हाम्रो पहिलादेखि नै वन जङ्गलमा आश्रित, त्यसपछि हाम्रो जीवन यापनको क्रियाकलापहरू गर्दाखेरि अब जङ्गलबाट चाहिँ विभिन्न स्रोतहरू लिएर आउनु पर्ने त्यो र त्यो लिएर आउने क्रममा चाहिँ बाघ जुन जहाँ बसिरहेछ उसलाई चाहिँ केही मात्रामा चाहिँ डिस्टर्ब हुने, खलल पुग्ने, त्यस्ता कुराहरूले गर्दाखेरि बाघ चाहिँ एग्रेसिभ भएर आक्रमण गर्ने यस्तो चाहिँ दुईवटा अवस्था देखिन्छ। तर धेरैजसो हाम्रो अध्ययनले देखाएको चाहिँ लगभग 95% भन्दा माथि नै होला, 95% भन्दा माथि चाहिँ यो घटनाहरू जङ्गलभित्र नै जहाँ बाघको वासस्थान छ त्यहीँ नै भएका छन्। तर त्यो क्षेत्र भनेको जङ्गल भनेर भनेको छु मैले, निकुञ्ज मात्रै छैन, हाम्रो सामुदायिक वनहरू छन्, त्यस्तै गरी अन्य वन क्षेत्रहरू छन् जहाँ चाहिँ स्रोत सङ्कलन अथवा जुन समुदायले प्रयोग गर्ने क्षेत्रहरू छन् त्यो क्षेत्र छन्। तर जङ्गल त जनावरले वासस्थानको रूपमा बुझ्ने भयो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ वासस्थान उसले आफ्नो वासस्थानमै बस्दा बस्दै अथवा जङ्गल जङ्गलमा बस्दा बस्दै त्यस्ता घटनाहरू धेरै भएका छन्। त्यो भएर हामीले यो दुइटै एस्पेक्टबाट, किनभने यो कन्फ्लिक्ट भन्ने कुरा चाहिँ जनावर अथवा घटनासँग मात्रै सम्बन्धित हुँदैन, त्यो घटनालाई हामीले कसरी व्यवस्थापन गरिन्छ, कसरी हेरिन्छ अथवा हाम्रो समाजले त्यसलाई कसरी लिन्छ भन्ने कुराले पनि महत्त्व राख्छ। त्यो भएर यो दुईटा पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ।
वन्यजन्तु र मानव बीचको द्वन्द्व त निरन्तर चलिरहने नै प्रक्रिया हो। अहिलेको सन्दर्भमा बाघ र मानव बीच चाहिँ कुनै क्षति नहुने गरेर सहअस्तित्व कायम गर्ने उपायको बारेमा चाहिँ केही बताउन सकिन्छ?
हजुर, यो चाहिँ अब गर्नु नै त्यही पर्छ, किनभने हामीले मान्छेको कसमा बाघ संरक्षण गर्ने भन्ने चाहिँ हुँदैन, अथवा बाघलाई चाहिँ अब केही घटनाहरू घटे अब बाघलाई नै निर्मूल पारौँ भन्ने पनि हुँदैन। यो दुइटै हामी सहअस्तित्वमै जानुपर्ने चाहिँ अहिलेको अब आवश्यकता हो। बाघ संरक्षणको लागि जुन अहिलेको लगानी भएको छ त्यसको अहिले ठुलो पाटो चाहिँ यो यही सहअस्तित्वमा पनि भइरहेको छ र त्यसको लागि मुख्य अघि मैले भनेका कारणहरूबाट नै सुरु गर्नुपर्छ। पहिलो त जङ्गलमा भएका सबै बाघहरू उत्तिकै मात्रामा क्षति गर्दैनन्। हामीले चितवनमा एउटा अध्ययन गरेका थियौँ, त्यसमा चाहिँ 95% बाघहरू त मान्छेसँगको सम्पर्कमै आउँदैनन्। उनीहरू एकदमै लजालु, आफ्नो हिसाबले जङ्गलमा आफ्नो चाहिँ जीवनयापन गरिरहेका हुन्छन्। तर केही बाघहरू हुन्छन् जसको चाहिँ विभिन्न कारणले कुनै कुनै चाहिँ यो आफ्नो क्षेत्रबाट लखेटिएर बाहिर आएका, कुनै चाहिँ अब माउबाट छुट्टिएर नयाँ क्षेत्र बनाउन खोजेका, कुनै बुढो अशक्त भएर आएका, त्यस्ता बाघहरू चाहिँ बढी मात्रामा मान्छेसँगको सम्पर्कमा, मान्छेको भनौँ न यो गाउँ बस्तीको छेउछाउमा, जङ्गलको पनि छेउतिरको भागमा आउने र त्यहाँ चाहिँ बढी यस्ता खालका घटनाहरू घटाउने गरेका छन्। भनेपछि पहिलो कारण त त्यस्ता जनावरहरूको पहिचान, त्यसलाई नियन्त्रण गर्नु चाहिँ बाघ संरक्षणको अथवा त्यसलाई व्यवस्थापन गर्नु चाहिँ यो मानव बाघ द्वन्द्व व्यवस्थापनको पहिलो पाटो हो। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब लङ टर्ममा र दिगो रूपमा यो व्यवस्थापन गर्नको लागि चाहिँ एउटा त जोनेसनको कुरा एकदमै महत्त्वपूर्ण, मान्छेको ले प्रयोग गर्ने क्षेत्र र बाघसँगको जुन सम्पर्क हुन सक्ने क्षेत्रहरूको अलिकति फरक गरेर राख्ने। त्यसपछि अथवा हाम्रो यो ल्यान्ड युज प्लानिङ नै हो सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको, हाम्रो यो क्षेत्र व्यवस्थापन गरेर मानवीय हाम्रो प्रयोगको क्षेत्र र जङ्गलको क्षेत्र, तर जङ्गल क्षेत्रमा पनि हाम्रो मानवीय प्रयोग त गर्नै पर्छ भने त्यो क्षेत्रलाई अलिकति सुरक्षित बनाएर गर्ने कुरा एउटा भयो भने अब हाम्रो जीविकोपार्जनमा पनि अब जङ्गलमा आश्रित भएका जुन समुदाय हुनुहुन्छ उहाँहरूलाई वैकल्पिक जीविकोपार्जन, अलिकति सुरक्षित खालको जीविकोपार्जनमा बढी गर्नुपर्ने। अर्को चाहिँ अब अहिले तत्कालको लागि चाहिँ एउटा यो बाघको आनीबानी, बाघले कस्तो अवस्थामा आक्रमण गर्न सक्छ, कसरी जोगिने भन्ने विषयमा चाहिँ व्यापक रूपमा हामीले बाघ पाउने क्षेत्रमा छलफल चलाउनु पर्ने, त्यहाँको समुदायले यो बारेमा चाहिँ जानकारी हुनुपर्ने र त्यो जानकारीहरूको चाहिँ आधारमा मान्छेले पनि, त्यहाँ भएको समुदायले पनि आफ्नो व्यवहार चाहिँ अब बाघलाई त हामीले यस्तो गर उस्तो गर भनेर उसको व्यवहार त परिवर्तन गर्न सकिन्न, भनेपछि आफ्नो व्यवहार परिवर्तन गर्नुपर्ने।
हजुर,
त्यो हिसाबले चाहिँ यो तिन चारवटा स्ट्राटेजीमा काम गर्ने, लङ टर्ममा चाहिँ अब एउटा जोनेसनको कुरा होला, प्लानिङको कुरा होला, जीविकोपार्जनमा यो वैकल्पिक जीविकोपार्जनको कुरा होला भने तत्कालको लागि चाहिँ त्यस्ता बाघहरूको पहिचान गर्ने र त्यस्तै गरी आनीबानीमा चाहिँ सुधार गर्ने हो भने धेरै मात्रामा चाहिँ यो बाघबाट हुने क्षति चाहिँ कम गर्न सकिन्छ भन्ने चाहिँ देखिन्छ।
बाघ संरक्षणकै सन्दर्भमा अहिले उठिरहेको भनेको चाहिँ जुन जुन ठाउँमा चाहिँ समस्याग्रस्त बाघ छन् तिनीहरूलाई हटाउन सकियो भने पनि अहिले तपाईँ हामीले चिन्ता व्यक्त गरेको मानव र बाघ बीचको द्वन्द्वलाई कम गर्न सकिन्छ भन्ने छ, त्यसमा चाहिँ कतिको सत्यता छ?
एकदमै हो, मैले अघि भन्न खोजेको पनि यही हो, यहाँले राम्रोसँग प्रस्ट्याउनु भयो। खास गरी यस्ता समस्या दिने समस्याग्रस्त बाघहरूको समयमा पहिचान र त्यसलाई चाहिँ नियन्त्रण गरेको अवस्थामा चाहिँ धेरै मात्रामा बाघबाट हुने क्षति चाहिँ कम भएको छ। अब अलि अगाडि म चितवन नै बसेर धेरै समय काम गरेँ, त्यो क्रममा चाहिँ हामीले एउटा एकै वर्षमा 12-14 जनासम्म यो बाघको आक्रमणमा गुमाउनु पर्यो। र यस्तो खालको अवस्था किन भयो भनेर अलिकति अध्ययन गरेर हेर्दाखेरि त्यो एउटा बाघले चाहिँ तिन चारवटा घटना अथवा अर्को बाघले त्यस्तै अर्को बाघले अर्को दुई तिनवटा घटना त्यसरी गराएको चाहिँ हामीले पायौँ र अनि त्यस्ता बाघहरूलाई चाहिँ नियन्त्रण गरेर राखेपछि चाहिँ फेरि त्यो घटनाहरू अलिकति कम भएका कुराहरू पनि देखिएका छन्। अहिले जुन अब कतिपय बेला मिडियामा पनि आइरहेको छ, अहिले यो यस्ता समस्याग्रस्त बाघहरू करिब 12-14वटा बाघहरू चाहिँ हाम्रो अहिले जूमा अथवा यो निकुञ्जहरूको खोरहरूमा राखिएको छ। त्यस्ता बाघहरूलाई त्यसरी राख्दाखेरि, नियन्त्रण गरेर राख्दाखेरि पनि बाघबाट हुने क्षति चाहिँ अब अहिलेकै तथ्याङ्क हेर्ने हो भने 2023को 2024कोमा चाहिँ अलिकति कम भएको छ। हुन त अब एकैजना पनि बाघको आक्रमणमा मृत्यु हुनु भनेको राम्रो होइन, यो चाहिँ हुनु हुँदैन भन्ने लाग्छ हामी संरक्षणमा, बाघ संरक्षणमा काम गर्ने समुदायको हिसाबले, संरक्षण गर्नेको हिसाबले। तर पनि जुन नम्बर अफ केसेसहरू, जुन घटनाहरूको क्रम चाहिँ कम भएको चाहिँ देखिन्छ। अब बाघको सङ्ख्या घटेर भन्दा पनि व्यवस्थापनको हिसाबले चाहिँ यो कम भएको हो। त्यो भएर बाघको सङ्ख्या बढ्नु घट्नुले अब बाघ जङ्गलमा उपस्थित हुने नहुने कुरा चाहिँ डिटरमाइन गर्ने भयो, तर त्यसले कन्फ्लिक्टमा जाने हो कि होइन भन्ने कुरा चाहिँ व्यवस्थापकीय पार्ट हो र त्यो व्यवस्थापन हामीले गर्दै जाने हो भने बाघको सङ्ख्या बढी हुँदाहुँदै पनि यस्तो द्वन्द्व कम गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ हाम्रा केही उदाहरणहरू पनि हामीसँग छन्।
हजुर डाक्टर लामिछाने, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, बाघको यस्तो महत्त्वपूर्ण विषय सम्पूर्ण श्रोताहरूमा पुर्याउने यो अवसर दिनुभयो, यसको लागि रेडियो कान्तिपुर र यहाँहरूलाई पनि धन्यवाद। हस्, नमस्ते।
श्रोता, उहाँ हुनुहुन्थ्यो संरक्षणकर्मी एवं युएसएडका जल जंगल जैविक विविधता संरक्षण प्रमुख डाक्टर बाबुराम लामिछाने। उहाँसँग आज हामीले नेपालमा बाघ संरक्षणको उपलब्धिसँगै यसको व्यवस्थापनका चुनौती लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।